हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू भिडियो न्यू टपिकमा लिएर आएको छु। आशा विश्वास छ कि यो भिडियो धेरै नै धेरै राम्रो लाग्छ र हजुरको लागि आज म यो लिएर आएको छु कि आफ्नो मोबाइलको किवर्ड छ नि, किवर्ड जुन हामीले मेसेज लेख्छौँ ती चाहिँ कलरफुल कसरी बनाउने ती आज म हजुरलाई सिकाउनेछु। र एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो राम्रो भिडियो लाग्यो भने होइन मेरो आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्नु मेरो च्यानललाई। हस् त हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाग्दैछु। र हजुरलाई यो आउँछ भने धेरै धेरै धन्यवाद छ। हजुरले यो भिडियो नहेरे पनि हुन्छ, स्किप गर्दै हुन्छ, मतलब बन्द गर्दै हुन्छ। र जुन साथीलाई यो आउन र हजुरले आफ्नो मोबाइलको किवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने त प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ। त हजुरले सबभन्दा पहिला एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर कुनै फेसबुकमा जानु, वाट्सएपमा जानु, इमोमा जानु, आफ्नो इच्छा। म इमोमा गएर छु होइन, इमोमा जानु र इमोमा गएर होइन हजुरले इमोमा जानु र इमोमा गएर होइन यसमा केही मेसेज लेख्नको लागि यसलाई हेर्नु, मैले किबोर्ड टच गर्ने बित्तिकै हेर्नु त कति कलरफुल देखाएको छ। यस्तो कलरफुल बनाउनका लागि हजुरलाई के गर्नुपर्छ र हजुरले के गर्ने भनेर यस्तो कलरफुल होइन किबोर्ड बनाउन सक्नुहुन्छ। त हजुरले यो बनाउनका लागि हजुरले किबोर्डको सेटिङमा जानुपर्छ, जुन चाहिँ यहाँ दिएछ सेटिङमा जानु र हजुरले सबभन्दा तल आउनु है। र हेर्नु त हाई कन्ट्रास्ट किवर्ड दिएछ, adjust the size of the keyword and change the color, increase the contrast between the key and the background. हेर्नुभएको छ, यी चाहिँ यसरी अफ रहन्छ है। अफ गर्ने बित्तिकै यसलाई हेर्नु, मेरो पहिला जस्तो नै सेम आउँछ, हेर्नु व्हाइट कलरमा छ। र हजुरलाई त्यसलाई अन गरिदिएपछि होइन हेर्नु कति कलरफुल आउँछ। क्लिक गर्नु ल अन गरिदिनु, अब ब्याक जानु, अब हेर्नु कति राम्रो देखिन्छ, कति मजाको देखिन्छ होइन। त हजुरले यस्तो चाहिँ आफ्नो किवर्ड होइन रङ्गिन बनाउनु र राम्रोसँग युज गर्नु। हस् त आजको दिन हजुरको शुभ होस् भनेर होइन फेरि अर्को म भिडियो लिएर आउनेछु छिटो। र हजुरलाई यस्तो मोबाइल सम्बन्धी केही जानकारी चाहियो भने प्लिज मलाई कमेन्ट गर्नु र कमेन्टमा लेख्नु बिट भिडियो होइन, गुड भिडियो होइन, कमेन्टमा लेख्नु गुड भिडियो। र हस् त आजको लागि यति नै।